नमस्ते, म बिन्दु परियार, चितवन जिल्ला नगरपालिका राप्ती नगरपालिका 3 मा बस्ने झुरझुरे। म मृगौला बिरामी हो। दुईटा मृगौला मेरो बिग्रेर 4 वर्षदेखि मेरो डायलासिस चलिरहेको छ। पुरानो मेडिकल कलेज भरतपुरमा। मेरो आर्थिक अवस्था साह्रै नै कमजोर भएको भएर यो सानो सहयोग पाउँछु कि भनेर हजुरहरूसँग सानो आशा राखेको छु। मलाई अब मेरो बुढाले कमाएको पैसाले पुग्दैन। मेरो दुईटा बच्चा छ, उनीहरूलाई पढाउन लेखाउन खाना सबै कुरो गर्दाखेरि मलाई साह्रै नै समस्याहरू छ। मेरो बहिनी जुना बहिनी छिन्, जुना बहिनीले अहिलेसम्म अलिअलि सहयोग गरिराखेकी छिन् र यो सानो भिडियो हजुरहरू मार्फत जुना बहिनीले पुर्याउँछिन् कि भनेर मैले यो सानो भिडियो बनाउँदैछु। हजुरहरूले हेरिदिनु होला र दाजुभाइहरूले जो सकेको मलाई सहयोग गर्नुभयो भने मलाई अलिकति औषधि उपचार गर्नमा सहयोग हुन्छ भन्ने आशा राखेको छु।
दिदी पिर नगर्नु, किनकि मैले धेरै पहल गरेको छु र हजुरलाई यो भिडियो जसरी मैले पुर्याउने छु मिडियमलाई, भाग्य नेपाली शिशिर भण्डारीलाई म पुर्याउने छु र हजुरलाई सहायता मिल्छ र उपचार त चलिराखेको छ। धेरै थोरै यताउताबाट साथीहरूले पनि पठाइराख्नु भएको छ। मैले चाहिँ तपाईँलाई सहायता गर्नेछु। नातिनुहोस् र डायलिसिस कतिचोटि गर्नुपर्छ दिनमा?
हप्तामा 2 चोटि गर्नुपर्छ।
भनेपछि साथमा को जान्छ? बाबु जान्छ?
बाबु जान्छ।
बाबु जान्छ। अनि तपाईँले केही गर्न सक्नुहुन्न, हातको स्थिति यस्तो छ र तपाईँलाई अब यताउताबाट अहिलेसम्म कतैबाट सहयोग मिलेको थिएन र सहयोग गर्ने मान्छे पनि थिएनन्। साथमा म छु। मैले धेरै सरहरूलाई पनि अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले भनेको छु, मेरो दिदी बिन्दु परियार एकदमै गरिष्ठ बिमारी हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ भनेर मैले धेरै पहल गरेको छु। र मैले पहल गर्दा गर्दै पनि अब कतिपय दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो होला, कतिपयले सक्नु भएको छैन होला र मैले मिडियमलाई पुर्याउँछु, मिडियालाई पुर्याउँछु, जसरी भने उद्धार हुनेछ। र तपाईँले के भन्न चाहनुहुन्छ मिडियालाई?
त्यही हो, अब म नसक्ने स्थितिमा छु। अलिकति सहयोगहरू पाएँ भने केही औषधि उपचारहरू गर्न सक्छु कि भन्ने आशा राखेको छु हजुरहरूबाट।